त्यो चाहिँ दाबिलो है हजुर यो।
बल्ल पिकनिक आए जस्तो फिल भयो।
दुईवटा बाख्रा बोकेर वाह बजार। हामीहरू कुल पूजा गरेर नि पकाउँदैछ।
पकाउँदैछौँ यहाँ। म आज कुल पूजा सिद्धियो खत्रीहरूको।
तान्दिन्न। छिटो।
पूजाको मासु के? बेलुका काला।
Welcome back to another vlog. साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ? I hope तपाईँहरू आरामै हुनुहुन्छ। म पनि एकदम आरामै छु। यो पछाडि ब्याकग्राउन्डमा म्युजिक सुन्नुभएको छ, यो चाहिँ बेलहरूको आवाज हो है। आज चाहिँ मेरो मामा घरको मेन डे, हामी जुन दिनले जसको कारणले जुन डेको फोकसमा आएको थियो नि, त्यो चाहिँ आज हो। आज चाहिँ यहाँको कुल पूजा हो। म कुल पूजाको मन्दिरमा आइसकेको छु। आउन सहित कतिको के हुन्छ भनेर एयरटेल त देखाउन सक्ने कुरा चाहिँ म देखाउँछु, सबै देखाउन त मिल्दैन होइन, बट जति म देखाउन सक्छु त्यति चाहिँ देखाउँछु ल। म सोध्छु कुन देखाउन मिल्छ कुन देखाउन मिल्दैन भनेर, त्यही अनुसार म अपलोड गर्छु। आउन सहित जाउँ, हामी यहाँ सबै छ, हामी सब मन्दिरमा छौँ है। वाउ पाराले जाडो चाहिँ निकै छ, फटाफट गरेर बिहान अनि मर्निङमा यस्तो छ, एकछिनमा घाम आइसकेपछि त वाउ तातो हुन्छ, बट थोरै केही घन्टा अब एक वान मोर our weight गर्नुपर्छ। अनि मर्निङमा चाहिँ जाडो निकै छ, पूजाको तयारी हो नि त आज त होइन। अनि सबैजना चिसोमा अनि सबै काम गर्दा गर्दै तातिरहेछौँ कि काम गरेर नै। सबै आफ्नो आफ्नो तयारीमा लागिरहेछौँ, मामाहरू आफ्नो तयारीमा, दाईहरू आफ्नो तयारीमा होइन।
कुल पूजाको तयारी छ, अब पाठाहरू लिएर जाने अवस्था छ हाम्रो। अब चाहिँ सबैजना थानमा गइन्छ अनि सुरु गरिन्छ अब बिस्तारै।
हजुर, जाडो भएर यहाँ जानिसक्यो। अब जाने हो हामी त कुल पूजामा।
यसो गर्ने, ठ्याक्कै दुई हातले समातेर सुइगाइदिनुपर्छ।
अर्को चाहिँ अलिक ठुलो बनाउनु पर्ने भयो।
पहिला चाहिँ मेन घरबाट चाहिँ यो बोकाहरूलाई मनाएर लैजानुपर्छ नि त होइन। दाईहरू मामाहरूले सबैले चाहिँ यहाँ सबैलाई मनाएर निकाल्दै हुनुहुन्छ। हेर्नुहोस् न, एक आपसमा लड्दै पनि छ है। यो चाहिँ हाम्रो मेन घर हो है यो चाहिँ। अनि हिजोदेखि पूजा गरे गरे हुनुहुन्छ नि त, हिजोदेखि मनाउँदै हुनुहुन्छ है, हिजो बेलुकादेखि नै। अनि हिजो दिनदेखि नै बेलुका एउटा पूजा गर्नुभयो होइन, त्यो चाहिँ देखाउन नमिल्ने पूजा, लुकुवा पूजा होइन। त्यस पछाडि यहाँदेखि मनाएर अब चाहिँ हामी कुल मन्दिरतिर जाँदैछौँ है। कुल मेन घरबाट मन्दिरतिरको साइड निस्किसक्यो हाम्रो।
यो भूमि के केलाई सम्झिनु?
साह्रो तर्सियो नि म।
कुलदेवले सबैलाई रक्षा गरून् ल।
लगेर बाँधिदेऊ।
कोहीलाई फेरि।
एकछिन एकछिन,
म यहाँ मेरो यता छुट्छ कि अनि यहाँ छुट्यो भने मलाई त मारिहाल्छन्।
त्यो सन्धिल निकालेर
अझै।
आउनु न।
हो, आइपुग्यो अहिले। ए मेरो सोल्टी।
हजुर।
हेर्न अनुहार लुकाउनलाई। मेरो चाहिँ सबभन्दा ठुलो दाइ। त्यसको त
कुलपुजा मन्दिरमा छौँ खत्रीहरूको मस्त पुरा कुलपुजा हाम्रो भन्ने यही हामीलाई लागिरहेको छ, भन्ने यही हामीलाई लागिरहेको छ।
काठमाडौंबाट हामी मेन फोकस यहीमा आएको।
काठमाडौंदेखि हामी मेन फोकस कुलपुजाको लागि आइरहेको हो।
तर है यहाँ पूजा, तर अहिले त्यो मेन उ गर्ने बेलामा त ल उ गर्नै।
खिर रेडी भयो है।
सबै काम भ्याएर हैन, सबै काम मतलब अब यहाँ पूजा गर्नु पर्यो, के के गर्नुपर्छ नि त, धेरै नै हुन्छ नि त, लट्स अफ रुल, मलाई त्यो भन्न पनि आउँदैन, I'm so sorry. अनि त्यस पछाडि चाहिँ सबै सकाएर पनि अब अन्तिममा पाठाहरूलाई मनाउने काम हुँदैछ हैन। यिनीहरू नमानेसम्म त फेरि हाम्रो पूजा अधुरो हुन्छ नि त, यिनीहरू मान्नुपर्छ। त्यो भएको भएर यिनीहरूलाई मनाइसकेपछि बल्ल चाहिँ यिनीहरूलाई काट्नुपर्छ, भोग दिनुपर्छ, बलि चढाउनुपर्छ है। अब सुरुदेखि लिएर एन्डसम्म स्टेप बाई स्टेप अब यहाँ मैले गरेको त देखिरहेको छु, बट यसलाई एक्सप्लेन गर्न आउँदैन मलाई। धेरै कुराहरू मैले त कभर गर्ने कोसिस गरेँ, धेरै कुराहरू छुटे पनि, बट तपाईँहरू I hope enjoy गर्नुभएको छ, इन्जोय गर्नुहोस् है हाम्रो पूजालाई। यता चाहिँ मामाहरूले, मामा भाइ दाईहरूले, यता केटा मान्छेहरूले यता पूजा मेन पूजा गर्दै हुनुहुन्छ भने हाम्रो फिमेलहरूले चाहिँ माइजूहरूले चाहिँ मस्त उनीहरूले आफ्नै काम गरिराख्नु भएको छ। किनकि कुल पूजा भनेपछि त हामी त कुलबाट बाहिर हो नि त, कुलको होइन, त्यही भएको भएर हाम्रो माइजूहरूले चाहिँ हामीले आउटिङ काम गरिदिरहेछौँ भने पनि माइजूहरू होइन, भाउजू बुहारी अनि उनीहरूले चाहिँ खिर पकाउने, प्रसादहरू बनाउने गर्दै हुनुहुन्छ कि।
दाबिलो है हजुर यो। तर पन्यु भन्नाले हाम्रो यहाँ एकदम अर्ग्यानिक चिज हो यो दाबिलो।
पछाडिबाट
यो दाबिलो केलाई भन्छन् भने काठलाई तासेर बनाएको चिजलाई।
पनि हो भात निकाल्ने कुरा।
अनि।
मामाहरूले चाहिँ सबै पूजा सकाएर पनि अब टिकाहरू लगाइदिँदै हुनुहुन्छ सबैजनालाई होइन, सबैलाई एडल भान्जा भान्जी नाता नातिनी सबैलाई के, अब छोरा बुहारी होइन सबै छौँ नि त, अनि सबैलाई टिका लगाइदिँदै हुनुहुन्छ पूजा सकाएर। अनि हाम्रो अर्जुन दाईले चाहिँ अब हेर्नुपर्छ नि त पूजा गरेको त कस्तो के दियो पात्रो हेर्नुपर्छ नि त। मलाई त त्यति थाहा थिएन के के हेर्नुपर्छ भनेर, अहिले नै सिकेँ मैले, सिकेँ भन्दा नि अहिले नै जाने मैले, यस्तो हुनुपर्दो रहेछ उस्तो हुनुपर्दो रहेछ भनेर चाहिँ है। त्यसको लागि चाहिँ सबै निकाल्दै हुनुहुन्छ भित्रको त्यो जुन अर्जुन दाईले खसी फोक्दै हुनुहुन्छ होइन। अनि हाम्रो उहाँ सोल्टाजी है, हाम्रो सोल्टी पनि हुनुहुन्छ कि, मेरो अर्जुन दाईको साला पनि हुनुहुन्छ। अनि हामी सबै अब पूजा सक्यो।
अब यो चाहिँ अब यहाँ शिर अब पुरा काटेको भए, अहिले नयाँ काटेको भए नयाँ अब पछि आउने मानिन्छ है।
यो पुरानो, यो भरिसकेछ, पुरानो घटना देखा अहिले है। अब यो बिचमा अनि अब यत्रो यहाँ काट्दैछ, यो अहिले नयाँ काटेको त होइन, यो पुरानो पुरिँदै आइसकेछ, यो पुरानो घाउ भयो।
पुरानो भयो, पुरानो भयो।
पिट्टके होइन, यो पुरानो पुरानै सबै पुरानो।
पिट्ट चाहिँ ठिक छन्, यो पुरानो। अनि अहिले चाहिँ हाम्रो दियो चाहिँ अति राम्रो छन्, दियो चाहिँ एकदम राम्रो छन् है।
दियो त एकदम राम्रो छ। ठिक छ होइन?
दियोले चाहिँ के बताउने,
दियो फेरि हेर बाल्दा नि हेर्नु न, अस्तिदेखि दियो ठ्याप्पै नमरेको।
दियो यस्तो यहाँदेखि माथि अब यहाँसम्म यो काटेको छ, चोट लागेको छ भने त्यो नराम्रो हुन्छ।
नयाँ उ गऱ्यो भने चाहिँ त्यो ऊ पछि हान्ने ऊ हुन्छ क्या।
त्यो यो चाहिँ एकदम राम्रो छ, यो दियो चाहिँ एकदम राम्रो छन्।
एकदम राम्रो भएको भनेको एक्सलेन्ट पूजा।
जस्तो हाम्रो त्यो उसको बोकाको निस्क्यो नि, पुरानोवाला क्या, सबै
जस्तो हामीले यो घाउ पनि अब यो जस्तो पुरानो भर्निँदै आएछ नि, यसलाई
एउटैमा हाल्ने हो,
सबैभन्दा गयो नि।
पुरानो मान्नु छ, पोहोर परारको घटना जो पहिला गयो नि घटना, त्यो घटनालाई मान्नु पर्यो हामीले।
जुन हाम्रो बाजेहरू जानुभयो होइन, बाजेहरू जुन अघिल्लो पूजादेखि अहिलेसम्मको त्यो
बाजेहरू, ठुलममीहरू, ठुलबाहरू।
अहिलेसम्मको भएको घटना यसले यो अहिले देखाइरहेको छ यहाँ।
बिचमा भएको घटना देखाएको होइन। Good good.
त्यो सिङहरू त्यो कसरी?
तपाईहरुलाई थाहा भयो कि भएन होइन, त्यो जुन काटेको देखाएको नकाटेको भनेर मलाई पनि पहिला थाहा थिएन, अहिले चाहिँ मलाई राम्रोसँग थाहा भयो। किनकि हाम्रो बाजेहरू बित्नुभयो अघिल्लो कुलपूजादेखि अहिलेसम्मको घाउ देखायो पुरानो भन्नुभयो होइन। एकदम एक्सपर्टले हेर्नु पर्दो रहेछ कि, नत्र चाहिँ अब एकदम ख्याल गरेन भने चाहिँ पूजा गर्दा ध्यान दिएन भने चाहिँ अब चोखो निष्ठो राम्रो भएन भने चाहिँ पिर्दो रहेछ कि। त्यो भएको भएर पूजा गर्दा एकदम ध्यान दिनुपर्ने, चोखो निष्ठा बस्नुपर्ने होइन। पुजारीहरूको भनाइअनुसार यो दियो पात्रोमा अब नयाँ घाउ हुन्थ्यो भने, भर्खर काटे जस्तो घाउ हुन्थ्यो भने चाहिँ अब आउने घटना हो, केही न केही नराम्रो हुन्छ भन्ने बुझिने हो रे होइन। तर त्यो चाहिँ केही छैन, हाम्रो चाहिँ हाम्रो कुल देवताले धेरै नै रक्षा गरेको भएर एकदम राम्रो खुसी हुनुहुन्छ। त्यही भएर पुरानो घटना मात्रै देखायो, नयाँ घटना चाहिँ केही पनि देखाएन है। एकदम राम्रोसँग हाम्रो कुल पूजा मामाहरूको चाहिँ कुल पूजा चाहिँ सम्पन्न भयो। अनि अब पूजा चाहिँ हाम्रो सकियो। पूजा सकिएर यहीँ अब मन्दिरमा प्रसादहरू चढाउनु पर्छ नि त, प्रसादहरू चढाएर होइन, प्रसादहरू बनाएर सबैले प्रसाद खाँदैछौँ। खाइसकेपछि फेरि अब त्यस पछाडि हामी घरतिर जान्छौँ, किनकि हिजो 2-3 दिनदेखि सबैजना उपास बस्नुभएको छ नुन नखाइकन, किनकि हामीले बाहेक है।
बल्ल पिकनिक आए जस्तो फिल भयो, बल्ल पिकनिक आए जस्तो फिल भयो।
ल
मामा
हजुर, ल आज कुल पूजा पनि गऱ्यो, अब प्रसाद खाँदैछौँ यहाँ। अब सबैलाई पिकनिक आए जस्तो भयो, फिल भयो भन्छन्।
अब यहाँदेखि प्रसाद खाइसकेपछि हामी सबैजना घरतिर लाग्छौँ, किनकि 2-3 दिन भयो मामा माइजूहरू सबै उपास बस्नुभएको छ नि त, उहाँलाई सबैजनालाई अब नुनको जरुरत छ, नुन खानुपर्छ, अलि एनर्जी खाने कुरा खानुपर्छ। अब त पूजा सकिसकेपछि त अब चाहिँ खान मिल्छ होइन। मन्दिरको काम सकाइसक्यौँ, अब हामीले मन्दिरको काम सकाइसकेपछि अब घरतिर लाग्यौँ हामी। दुई दुईवटा बाख्रा बोकेर वाह बजारतिर। अनि घरमा आइसकेपछि सबैले आफ्नो आफ्नो काम समायौँ कि अब सबै भोकाउनु भएको छ होइन, बिहानदेखि केही नखाइकन होइन। हामीले चाहिँ चिया त खायौँ, बट पुजारीहरूले त खानेकुरा त भएन नि त, तातो पानीहरू त पिउनु भएको होइन, सबैलाई भोक लागिसक्यो, सबै आफ्नो आफ्नो काम समाइरहेको छौँ ताकि अब छिटो छिटो गरेर पकाएर खुवाउन सकौँ भनेर म चाहिँ मसला कुट्दैछु मस्त होइन, जिन्जर गार्लिक ठोकेर तिनीहरूलाई कुट्दैछु। अनि अरू चाहिँ सबै दाइ भाइहरू मामाहरू सबै मिलेर मासुहरू काट्दै हुनुहुन्छ, माइजूहरू चाहिँ पकाउने तयारी गर्दै हुनुहुन्छ है। आउनुहोस् अब मस्त पिकनिक त हो नि त होइन। अब सबैजना पूजा सकेर राम्रैसँग सम्पन्न भइसकेपछि त सबैजनाको गर्नु पर्यो नि त, सबैजना अब खाने बस्ने गर्नु पर्यो नि त होइन। अनि यहाँनिर चाहिँ सोनियाले के गर्दैछ भन्ठान्नुहुन्छ होला है तपाईँहरू, हेर्नुहोस् है, यो चाहिँ ओखल भन्छ है। म ओखलमा जिन्जर गार्लिक कुट्दैछु के मसलाहरू कुट्दैछु, किनकि मासुलाई चाहियो नि त अब होइन, सबै भोकाउनु भएको छ नि त, एउटा मात्र गरेर हुँदैन नि त। अनि कोहीले के गर्दैछौ कोहीले के गर्दैछौ, यता माइजूहरू चाहिँ पकाउँदै हुनुहुन्छ कि, फटाफट माइजूहरूले चाहिँ पकाउँदै हुनुहुन्छ। माइजू बुहारीले चाहिँ म चाहिँ मसला कुट्दैछु होइन, सबैजना चाहिँ आफ्नो आफ्नो काम समाइरहेछौँ। अनि फेरि यसरी काम समाइएन भने फेरि अहिले निम्तारूहरू आउनुहुन्छ नि त, उहाँहरू आउँदाखेरि पाकेको हुँदैन, उनीहरूलाई उहाँ निम्तारूहरूलाई त खुवाउनु पर्यो नि त। त्यो भएको भएर हामी चाहिँ फटाफट काममा छौँ है त। हामीहरू कुल पूजा गरेर नि पकाउँदैछौँ।
ए पकाउँदैछौँ। यहाँ म भुटन भुट्दैछु, त्यहाँ झोलवाला मासु बन्दैछ, यहाँ भुटन बन्दैछ।
मैले यहाँ तरकारी पकाउँछु।
हाम्रो आज कुल पुजा सिद्धियो खत्रीहरूको। हजुर।
एकदम रमाइलो भइरहेछ, यो अब सब जमघट भएको छ, रमाइलो भइरहेछ नि त।
पूजा
जाओस् जाओस् दाइ जाओस्।
एकदम चिल मुडमा मैले त्यो फिलिङ ह्याप्पी भन्ने कुरा र त्यो त भइहाल्छ।
रमाइलो भइरहेछ, सबैजना भेटघाट यसरी खाएर बसेका छौँ। अब काम सकाइयो, आनन्द खाने बस्ने, रमाइलो भइरहेछ सबैजना।
खाने छौँ, बसेकै छौँ, अब रमाएकै छौँ, त्योभन्दा भन्ने ठाउँ छैन।
नमस्कार गरिदिनु।
किन अगाडि? म के भनौँ, म पनि पूजा गर्नु, अब मजाले यहाँ खाएर रमाइलो गरेर बस्दैछ। अब
जाओस्।
धेरै पछि अब यी कुल पुजामा समावेश भइयो, रमाइलो भए, यी सबैसँग भेट भइयो होइन, इन्जोय भइरह, अब सिद्धियो।
मलाई घाम भइरहेको, मलाई घाम भइरहेको।
ल यी मेरो सोल्टी यहाँ भोकै हुनुभयो, छिटो छिटो आगो फुक्दैछु मेरो सोल्टीलाई खाना खान दिनलाई। यहाँ आमा टोलीहरूले उनीहरूको सोल्टीलाई भोको भए पो त पकाउने, छिटो खानामै बिजी। मेरो सोल्टी भोकै हुनुभयो बिचरा।
बिजी भन्न चाहिँ सुहाउँदैन, लास्टमा हो सबै, उनीहरू सबैजनालाई खुवाएर मैले बल्ल
भयो नि मेरो सोल्टी भोकै के अरे। खानपिन गरेर नि मेरो अर्जुन दाई सबैभन्दा ठुलो दाईले चाहिँ मेरो दाई है बिदा मागे बादी मागेर घरतिर लाग्नुभयो, किनकि काम छ इमर्जेन्सी भनेर हिँड्नुभयो दाई चाहिँ। हामीहरू चाहिँ यहीँ छौँ है त। चाहिँ मेरो ठुलो मम्मी, अनि मैले भिडियोमा देखाइसकेको छु। मेरो सानो मम्मी आउँदै हुनुहुन्छ फेरि। मेरो मम्मीहरू चाहिँ 3 बहिनी हो, जेठी मम्मी अनि मेरो मम्मी अनि कान्छो मम्मी अनि सानो मम्मी आउनुहुन्छ। मेरो मम्मी चाहिँ आउनुहुन्न, अरू सबैजना आउनुहुन्छ। कस्तो खल्लो लाग्ने कि सबै जाँदा हुँदा आफ्नो मम्मी नआउँदा भए पनि अनि मम्मीहरूलाई हेर्छु र सानो मम्मी ठुलो मम्मीलाई हेर्छु र मेरो मम्मीहरू यहीँ हुनुहुन्छ जस्तो लाग्छ कि। अनि अब खानपिन गरेर बसिरहेछौँ नि त, रमाइलो भइरहेछ।
कुल पुजाको मासु के यहाँ त निक्लिँदै निक्लिन्न, यहाँ त निक्लिँदै निक्लिन्न।
चिम्टा दिम कोट्याउने
हुन्छ, यो हड्डी कोट्याउँछ। दाँत त्यस्तै छ फेरि, के गर्ने?
चिजी हुन लाग्यो यहाँ।
बेलुका काला बेटाउने फेरि।
बेलुका भेटाउँछु गइहाल्नु।
त्यही भएर
अझ
त्यही भएर बेटाउने छ।
अलि रिसेको कारण तोरी हो, पक्का हो, पक्का हो।
होइन, हिजो कुरा गरेको के अरे त्यहीमा थप्रिनु भयो तपाईँले।
मलमा थप्ने त बल्ल आउँछ कि न त, कहाँ आउँछ त्यस्तो कुरा? माइती बगाले छन् कि
आज त धेरै बोल्नुहुन्न है माइती बगाले।
थोरैमा।
सानो मम्मी आउँदै हुनुहुन्छ भनिरहेको थिएँ नि त, मेरो सानो मम्मी पनि आइपुग्नु भयो। अब चाहिँ हामी 3 बहिनी मस्त नाच्नुपर्छ। 3 बहिनीमा I mean मेरो मम्मीको ठाउँमा म छु अनि ठुलो मम्मी अनि सानो मम्मी, हाम्रो 3 बहिनी आइयो है। मन त मेरो पनि पुरै बाजातालमा राखौँ भनेर हो होइन, बट के गर्नु, कपिराइट दिन्छ कि सबै राख्न चाहिँ सकिनँ, सरी, बट इन्जोय गर्नुहोस्। र हामी चाहिँ मस्त बाग्लुङको पुर्कुटे बाजामा नाच्दैछौँ कि मजा आउँछ कि यस्तो बाजामा नाच्न चाहिँ। बट यता बजारतिर बजाएको उताको सुनिरहेको बानी, उता एकदम राम्रो बजाउँछ नि त, यताको बजाउँदा अलिक हल्लो कस्तो तालै नआए जस्तो हुन्छ। तर पुर्कुटे गाउँतिरको, हाम्रो गाउँतिरको, हाम्रो ठाउँतिरको, हाम्रो बाग्लुङको है बाजामा चाहिँ म नाच्न चाहिँ मजा लाग्छ कि मलाई पनि। हामीहरू चाहिँ 3-4 बजेदेखि काम सकियो नि त, त्यस पछाडि हामीहरू रमाइलो गर्न थालेको होइन। रमाइलो गर्नु पऱ्यो नि त, रमाइलो गर्दा गर्दा राति भइसक्यो कि यस बेलासम्म हामीहरू नाच्यौँ के, राति 10 बजेसम्म नाच्यौँ। म मात्र होइन है नाचेको, म त जहाँ पनि रमाइलो गर्न पुगेको हुन्छु। भाइहरूले दाइहरूले भन्नुहुन्छ, मामाहरूले भन्नुहुन्छ भान्जी भएन भने, दिदी भएन भने रमाइलो हुन्न भनेर। अनि त्यस पछाडि चाहिँ रातिसम्म हामी सबैजना नाच्यौँ, रमाइलो गऱ्यौँ। रमाइलो गर्नु पऱ्यो नि त होइन, एक दिन आएको एक दिन रमाइलो त गर्नु पऱ्यो नि त। अनि हाम्रो दिनमा चाहिँ हामीले फोटोहरू पनि खिचेका थियौँ कि धेरै नै फोटोहरू खिचेका थियौँ। म मात्र होइन, हामी सबैजना छौँ है। हेर्नुहोस् है हाम्रो टिम सधैँ यसरी मौका हुँदैन नि त, अब पछाडि कोही हुन्छ कोही हुँदैन, एउटा न एउटा छुट्या हुन्छ कि, त्यो भएर यो एउटा मेमोरी हो कि हाम्रो। गाइज हामीहरू चाहिँ कुल पुजा सकेर पनि यसरी जाँदैछौँ है। Say to hi everyone.
नमस्ते।
नमस्ते, नमस्ते, गुड मर्निङ।
हामीहरू चाहिँ ब्याक टु काठमाडौँ हुँदैछौँ है त, यसरी सिटै नपुगेर। हामी थोरै त छैनौँ है, हाम्रो सन्तान एक जन्ती नै हो। ल भाइहरू छिटो बिहा गर त। यस्तै हाँसी मजाक गर्दै हाम्रो चाहिँ बाग्लुङको यात्रा पनि पुरा भइसक्यो। अब चाहिँ हामी काठमाडौँ फर्किनुपर्छ। यहाँबाट देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ कि वाउ छ है। त्यस पछाडि हामीहरू चाहिँ फर्किसक्यौँ है त अनि भिडियो चाहिँ यति नै होइन, के कस्तो भइरहेछ मेरो भिडियोमा, कति कमी छ, के छ, कस्तो छ, सुझाव दिनु होला। कस्तो भइरहेछ, इन्जोय गर्नुभयो कि गर्नु भएन होइन, त्यो पनि बताउनु होला होइन। हामीहरू चाहिँ निकै नै इन्जोय गऱ्यौँ। आजको लागि चाहिँ यति नै, यो भिडियोको लागि चाहिँ यति नै। अर्को भिडियोमा फेरि पनि डेफिनेटली हामी भेट भइहाल्नेछौँ होइन। अर्को भिडियो आउन जेललाई चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू। कस्तो भइरहेछ कमेन्ट गर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ कस्तो भएको छ मेरो भिडियो होइन, इन्जोय गर्नुभयो कि गर्नु भएन त्यो सुझाव पनि दिनुहोला है त। त्यति भन्दै म आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु। Bye bye, love you all, see in the next video.